सार्वभौम भई फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बाट विभूषित गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं नेपाली चलचित्र क्षेत्रमा निरन्तर उत्तरोत्तर प्रगतिको निम्ति हार्दिक कामना गर्दछौँ। इति सम्वत 2076 साल श्रावण महिना 16 गते रोज 7/5 शुभम। प्लिज यहाँहरू सबैजनाले जोरदार तालीले आजका हाम्रा सम्मानित जोडीलाई यहाँहरूले पनि सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजका आदर्श जोडी निश्चल बस्नेत, त्यसै गरेर स्वस्तिमा खड्काज्यूलाई यो ताम्रपत्र हाम्रा प्रमुख अतिथिज्यूले सम्मान गर्दै हुनुहुन्छ। चुज गरेका रहेछौँ है भन्ने फिल भइराखोस् भनेर पनि यो प्रेरणा स्वरूप पनि हामीले प्रदान गरेका हौँ उहाँहरूलाई। र आज उहाँहरूको लुक्स एक किसिमले हेर्दा निश्चलजीलाई यदि क्वेसन गर्यो भने निश्चलजी तपाईँ कस्तो हुनुहुन्छ? एम्बोज म चाहिँ होइन एकदम ठिक छु ल टाइपको देखाएको छ निश्चलजीलाई, कता कता एकदम ग्रन्स टाइपको। अनि स्वस्तिमाजीलाई चाहिँ स्वस्तिमाजी तपाईँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ म ठिकै छु टाइपको एकदम लजालु खालको उहाँको ड्रेसअप उहाँको त्यो अनुसारको देखिरहेको छ। दुईजना एकदम मिल्ने जोडी, यहाँहरूलाई बधाई छ दुवैजनालाई र आगामी यहाँहरूको फ्युचर एकदमै राम्रो रहोस्, शुभकामना। छोटो निश्चल र छोटो स्वस्तिमा पनि छिटै देख्न पाइयोस् भन्दै यहाँहरूलाई फेरि एकचोटि बधाई दिन चाहन्छौँ। Thank you so much प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद। फोटो सेसनको कार्यक्रम रहेको छ र
हामी हुन्छ नि राजनीतिक क्षेत्रले चाहिँ हामी धेरैलाई त्यति खुसी बनाएको छैन होइन, तर एक दुईजना व्यक्तित्वहरू हुनुहुन्छ होइन, जसलाई हेरेर चाहिँ त्यो आशा रहिरहन्छ क्या। अनि उहाँ त्यसमध्येको एकजना उहाँ जसको नाम सुनिरहेको छ, जसको कामहरू पनि हामीहरूले देखिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ होइन, उहाँबाट आज अलिकति उहाँको हातबाट सम्मान पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। सो अरू कुरा त के भन्नु, सब अर्गनाइजरलाई यो माहौल जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हामी यो लायक छौँ छैनौँ त अब हामीलाई चाहिँ थाहा छैन, स्पेसली मलाई थाहा छैन होइन। हामी काम गरि नै रहेछौँ र आफ्नो क्षेत्रको लागि चाहिँ राम्रो गर्ने कोसिस गरि नै रहेछौँ। सबैले आफ्नो क्षेत्र मात्रै सुधार्ने हो भने सायद देश यसरी नै सुध्रिन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसको लागि यो माहौल जुराइदिनु भएकोमा thank you so much everyone. अरू त के भन्नु, अघि हाम्रो मेयर साहबलाई सानो चिज भनेको थिएँ, उहाँले हँसाइदिनु भयो, धेरै चिज नभन्नु होला। Thank you so much.
Thank you so much निश्चलजी, thank you.
नमस्कार सबैजनालाई। ललित ब्युटिसियन बहुद्देश्य सहकारी संस्थालाई पनि thank you very much यो अनरको लागि चाहिँ, सम्मानको लागि। म लास्ट इयर पनि आएको थिएँ I think यो प्रोग्राममा, त्यो इयरमा चाहिँ I think as a guest आएको थिएँ होइन। सो it's an honour, यस्तो सम्मान गरिदिनु भयो। अस्ति फोन गरेर दिदीले सम्मान दुवैजनालाई सम्मान गर्दैछु भनेपछि के को लागि सम्मान भनेर अलिक कन्फ्युज चाहिँ भएको थिएँ। But then thank you very much. यहाँ उपस्थित सबैजनालाई thank you very much. र यमन दाईको गीत पनि एकदमै लास्ट इयर पनि सुनेको थिएँ I think यही प्रोग्राममा। Thank you यहाँ उपस्थित सबैजनालाई। I think तपाईँहरूले फिल्म पनि हेर्नुहुन्छ होला होइन, नेपाली फिल्म हेर्नुहुन्छ होला अवश्य पनि। सो यही श्रावण 30 गते मेरो फिल्म पनि रिलिज हुँदैछ 1000 जुनीसम्म भन्ने, सो त्यो पनि हेरिदिनुहुन्छ होला। Thank you very much.
उहाँहरूलाई हृदयदेखि म नमन गर्न चाहन्छु। त्यस्तै गरिकन यसको पछाडि धेरैजना को हात छ, धेरै धेरै माया गर्ने अग्रजहरू होइसिन्छ, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। यो संस्था जन्मिएपछि हामीले सामाजिक कार्यहरूमा सेवा दिँदै आयौँ र 5 वर्ष निरन्तर हामीले अहिले पनि दिँदै आइरहेका छौँ। र अहिले जुन पछिल्लो समय जुन 2076 जुन ऐन आयो त्यसमा टिकेर हामीले दुईटा यो हाम्रो बहुउद्देश्य सहकारी भएको कारणले गर्दा दुईटा प्रकृतिका कामहरू गर्नै पर्छ भन्ने उद्देश्य र साथसाथै हामी फेसनसँग रिलेटेड भएका कारणले गर्दा हामीले 3 महिना अगाडि
ललितपुरवासीले छानेर उहाँलाई जनप्रतिनिधि बनाएका हाम्रा आजका मेयर साहब आजको प्रमुख अतिथि हुनुहुन्छ। यहाँहरू सबैजनाले राम्रो जनताका प्रिय मेयर भनेर उहाँलाई टाइटल दिनुभएको छ। प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। उहाँलाई सम्मान गर्न पाउँदा हामी निकै आभारी भएका छौँ। र त्यसै गरेर फेरि मैले अतिथिज्यूहरूको आसन ग्रहणलाई जोड्दैछु। अतिथि ललित श्री प्रकाश नन्दन जोशीज्यू र त्यसै गरेर अतिथिकै आसन ग्रहणकै क्रममा अतिथि ललितपुर महानगरपालिकाका वडा नम्बर 13 का वडा अध्यक्ष श्री गणेश केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दै पुनः जिल्ला बहुउद्देश्य सहकारी सङ्घ लिमिटेडका अध्यक्ष श्री शरद कुमार महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। श्री शरद कुमार महर्जनज्यू। र त्यस्तै गरी अझै पनि यो नीतिले सुख दिएन। आजभन्दा 30-40 वर्ष अगाडि म्याच हुने गीत हो यो चाहिँ। अहिलेको सिनारी हेर्ने हो भने अहिले त अब आफै छान्न सक्छौँ, हामीहरूले आफै हेर्न सक्छौँ, आफूलाई मन परेको मान्छे उसको आनी बानी बुझ्न सक्छौँ। 15 वर्ष अहिले छैन, अहिले 25-30 वर्षसम्म अलाउड गरिन्छ। मैले आफैले 23-24 वर्ष कुर्दाखेरि छिप्पिस भन्ने पनि हुन्थ्यो, रिस उठ्थ्यो एक किसिमले छिप्पिस भन्दाखेरि। त्यो चाहिँ अहिले चाहिँ कस्तो छ भने एकदमै सजिलो, महिलाहरूलाई आनन्द। तर पनि हामी चाहिँ के भन्छौँ फेरि भने मलाई ए हामीले मात्रै भाँडा मोल्नुपर्ने, हाम्रो उहाँले चाहिँ मोल्न नहुने, जुन आफूलाई गाह्रो लागिरहेको छ उहाँ किन सुम्पिने, म मोल्छु तिमी पखाल भन्दै सकिहाल्यो नि। महिला पुरुष बराबर किन होच्याउनु? अनि अस्तित्व आफ्नो देखाउने हो जस्तो लाग्छ मलाई। मेरो अस्तित्व यो हो है, मलाई यसमा चाहिँ तपाईँले सपोर्ट गर्नु, किनभने हरेक पुरुषहरू नराम्रा हुँदैनन्। हामी अगाडि बढ्नको लागि श्रीमान गलत भयो भने बुवा गलत हुँदैनन्, दाजुभाइ गलत हुँदैनन्। त्यसैले गर्दा अब हामीले तिजमा चाहिँ भन्नुपर्ने कुराहरू चाहिँ के हो जस्तै, अनि कता कता पर्सनालिटी पनि राम्रो लाग्ने, एक किसिमले भित्रबाट मनबाट खाएको व्यक्तिहरू पनि लाग्थ्यो। तर सरी सर, I'm married. आफ्नै क्या मुसाको बिहा मुसीसँग हुन्छ, मुसीको बिहा मुसासँग हुन्छ भने जस्तो म गायिका मेरो गायकसँग बिहा भयो, स्वस्तिमाजी नायिका नायकसँग बिहा भयो। स्वस्तिमाजीको बारेमा एउटा मैले रमाइलो सुनेको थिएँ, हामी दाल भात तरकारी अनि 70 गतेको टुरमा हामी सँगै थियौँ। किरण दाईहरूले भन्नुहुन्छ हरेक कुराको कुराहरू सेयर गरिरहनु भएको हुन्छ उहाँलाई। अहिले त म त्यो भन्न सक्दिनँ, तर उहाँलाई हिन्ट दिन सक्छु। आज स्वस्तिमादी राम्री मात्र होइन, राम्री भएर आउनु भएको छ, बुझ्नुभयो? अनि निश्चलजीलाई पनि पक्कै थाहा होला, यो चाहिँ उहाँहरूको लभ बर्ड, एक किसिमको उहाँहरूको एउटा प्रेम। र आज हामीले उहाँहरूलाई चाहिँ आदर्श जोडी सम्मान पनि प्रदान गर्दैछौँ। र त्यो किन यहाँहरूलाई लाग्छ भर्खर भर्खर बिहा भएको भन्ने लाग्छ होला, तर के हुन्छ भने यो हिन उहाँहरूकोमा देखिएको छ क्या, एक किसिमको उहाँहरूको एकदम लामो समयसम्म जान सक्ने आदर्श अझ राम्रो जोडी बन्न सक्ने उहाँहरूमा हामीले त्यो देखेका छौँ। र यो एउटा किसिमको प्रेरणादायक यो सम्मान पनि हो। भोलि पर्सि उहाँहरूले चाहिँ मैले राम्रो पार्टनर चुज गरेको रहेछु भन्ने दुवैजनालाई फिल भइराखोस् भन्नको लागि पनि ललित बहुउद्देश्य सहकारी संस्थाले यो कदम चालेको हो। एकदमै राम्रो जोडी, हामीले पनि उहाँहरूलाई एकदम सम्मान गर्छौँ, आदर गर्छौँ। र फेरि यो भन्दै यो कार्यक्रमलाई अगाडि बढाउँदैछु।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।